हेलो साथीहरू, नमस्कार है। आज चाहिँ म सुर्खेत बुलबुले होइन, बुलबुले घुम्न आएको छु। टिकट चाहिँ मैले लगिसकेँ होइन, दुईजनाको टिकट छ, मेरो भाइ अनि म। हामी चाहिँ आज बुलबुले क्षेत्र घुम्नेछौँ। यहाँभित्र के छ कस्तो छ, यो चाहिँ मेरो लागि दोस्रो धेरैचोटि आइसकेँ म, तर तपाईँहरूको लागि चाहिँ पहिलोचोटि हो र म आज घुमाउने कोसिस गर्नेछु। यहाँभित्र भएको नयाँ पुराना जे कुराहरू पनि छ त्यो चाहिँ देखाउनेछौँ र हामी अब चाहिँ जान्छौँ। टिकट हातमा छ, अब डर केही पनि छैन है। मेरो भाइ चाहिँ दैलेखदेखि चाहिँ सुर्खेत पहिलोचोटि आएको छ र उसलाई चाहिँ मैले आज बुलबुले घुमाउन लिएर आएको छु। यो चाहिँ मेरो भाइ हो। हामी चाहिँ सबैजना सँगै होइन बुलबुले घुम्नेछौँ, किनभने अलिक गाह्रो पनि छ। कसरी भने अहिले चाहिँ पानी पर्न लागिसक्यो होइन, पानी परिसक्यो, तर पनि हामी चाहिँ कोसिस गरिरहेको छौँ अगाडि जाने, तर पनि भिजिन्छ होला पुरै है। मसँग पनि अर्को कपडा चेन्ज गर्नलाई चाबी पनि छ कि नै कोठाको, तर केही छैन, यहाँ भिजियो भने पनि हामी जसरी पनि घर पुग्नेछौँ। तर त्योभन्दा पहिला चाहिँ तपाईँहरूलाई चाहिँ सुर्खेत बुलबुले चाहिँ मैले देखाउनेछु होइन। तपाईँहरू चाहिँ भिडियोको अन्तिमसम्म बस्नु होला र नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरेर मसँग भने जोडिनु होला होइन। यस्तो खालको चाहिँ दृश्यहरू छ यहाँ नजिक चाहिँ। पहिला सुरुमा हामी गएर चाहिँ शिवजीसँग भेट्नेछौँ होइन। फर्स्टमा चाहिँ शिवजी मन्दिर छ होइन। यहाँ के धेरैजना मान्छेहरू थुप्रै आउँछ हामी जस्तै होइन घुम्नलाई। मलाई चाहिँ सधैँ फुर्सद हुँदैन, आज फुर्सद भएर आएको छु है। हेरौँ कस्तो छ के छ। पानी परिसक्यो साथीहरू। फर्स्टमा चाहिँ यही शिवजी मन्दिर आउँछ यहाँ नजिकै चाहिँ। सबैले चाहिँ शिवजीको दर्शन गर्नुहोस्। अब चाहिँ हामी ओत लाग्ने ठाउँमा जान्छौँ है, किनभने नत्र भिजिन्छ। यहाँ मन्दिर पनि छ, यहाँदेखि भित्र घुम्नलाई धेरै ठाउँहरू छ थुप्रै। यस्तो खतरनाक छ होइन, पानी पऱ्यो, अझै पनि पानी परिरहेको छ। हामी चाहिँ हिँडिरहेको छु। ल भिडियो बनाएर। अब चाहिँ हामी केही समयमै बुलबुले ताल नजिकै पुग्छौँ होइन, जो कि बहुत ठुलो छ। जाऊँ। खासमा चाहिँ यही ठाउँ होइन, यही तलाउ हो जो बुलबुले ताल भनेर चिनिन्छ होइन। प्रायः चाहिँ बुलबुले ताल भनेर चिनिने चाहिँ तलाउ यही हो होइन। यो चाहिँ जो बाउन्ड्रीभित्र छ र योभन्दा ठुलो ताल चाहिँ तल छ होइन। अगाडि जान्छौँ हामी। यो ताल देखाइदियो त। यस्तो खालको ताल छ यो, जो कि बुलबुल गरेर चाहिँ पानी तलदेखि माथि आउँछ, तर अहिले चाहिँ देखिँदैन है, पहिला पहिला थियो। यता ल भइहाल्यो। यहाँभित्रको माहौल चाहिँ यस्तो छ। यहाँ नजिक चाहिँ एउटा नाचगान चलिरहेको छ, मैले तपाईँलाई त्यहाँ लगेर देखाएको छु।
देखाएँ।
ल।
देखा देखा देखा। ल, राम्रो छ। यहाँ चाहिँ हामीले अलिकति चाहिँ नाचगान हेऱ्यौँ होइन। हाम्रो चाहिँ दिदीबहिनीहरूको चाहिँ नाचगान रहेछ। दिदीबहिनीहरूले चाहिँ आफ्नै तालमा मादल ठोकेर गाना चाहिँ बवाल थियो है। नाच्नु मन लाग्थ्यो तर नाच्ने कसरी।
पुरा कन्टिन्यू हुन्छ है।
यताउता पनि देखाउनु।
साउन्ड त पछि हाले पनि भएन।
यो चाहिँ बुलबुले एरिया हो, बुलबुले तालको चाहिँ एरिया हो यो चाहिँ होइन। हामी तल्लोबाट गएर चाहिँ क्लियरली हेर्नेछौँ है।
बहुत ठुलो छ त अहिले।
पुरै भिडियो बना है, हेरिराख्नु। यता पनि देखाएको।
ए लामो।
बना, यता हिँड्न लागेको, बना, हिँड्न लागेको। त्यहाँबाट गएर क्लियर देखाउनु।
भएन कि?
अनि त्यहाँबाट फोटो खिचाउँला कि।
गरिराख्नु रहेछ ठाउँ ठाउँ।
यस्तो बुलबुल गर्छ। तपाईँलाई चाहिँ बुलबुले ताल भनेर चाहिँ मैले देखाएँ। यहाँ नजिकै हेर्नुहोस् होइन, पानीले चाहिँ आफै बुलबुल बुलबुल गरेर आएको छ। त्यस्तो क्लियरली चाहिँ देखेको छैन होला, तर पनि देखियो अहिले चाहिँ। यस्तो खालको चाहिँ माहौल छ ठाउँ ठाउँमा, पानी आफै चाहिँ तलदेखि माथि आउँछ होइन।
पानीले चाहिँ आफै बुलबुल गरेर आएको छ, देख्नुभयो तपाईँहरूले। ठाउँ ठाउँमा चाहिँ यस्तो यस्तो खालको चाहिँ नजरा छ। अगाडि जान्छौँ। भइहाल्यो भइहाल्यो, फोटो मात्रै हान्ने है।
अँ।
घुमाएर बनाएको। यस्तो खालको चाहिँ बुलबुल ताल देखिन्छ। हामी चाहिँ पुरा एन्डिङ पोइन्टमा आएर यहाँसम्म हेऱ्यौँ होइन। यस्तो खालको चाहिँ भ्यू छ, यहाँ माछाहरू पनि छ र यस्तो ताल चाहिँ यहाँ चाहिँ डुङ्गा पनि चलाइन्छ, अहिले चलाइएको छैन। ऊ चाहिँ भाइ हो, भाइ चाहिँ दैलेखदेखि आएको थियो घुम्नलाई, त्यही भएर चाहिँ बनाएको होइन, घुमाउनु लिएको मैले। अनि तपाईँहरूले चाहिँ भिडियो पनि देखाउनु भन्ने भयो। यस्तो खालको छ। ए लोडला, यस्तो खालको चाहिँ भ्यूहरू देखिन्छ यहाँबाट चाहिँ। अनि यहाँ चाहिँ लेडिजहरू टक्कै घुम्न आइरहेछन् होइन, आफ्नो तालमा मजा गर्दैछन्। हामीले चाहिँ फेरि के मजा गर्ने हो भन्ने हो होइन, हामीलाई चाहिँ मजा गर्नलाई केही पनि छैन। र पुरै तालहरू घुमाएँ, भित्रको ब्याकग्राउन्ड जति भए पनि मैले तपाईँहरूलाई चाहिँ देखाएँ र तपाईँहरूको लागि चाहिँ नयाँ नै थियो होला र मेरो लागि चाहिँ धेरैचोटि मैले हेरेको थिएँ। तपाईँहरूलाई चाहिँ देखाउनु कोसिस गरेँ यहाँ बसेको नाताले गर्दा र मेरो भाइ पनि आएको थियो, त्यही भएर मैले तपाईँहरूलाई घुमाएँ। फेरि हामी भेट्नेछौँ नयाँ भिडियोमा। आजको भिडियो चाहिँ यस्तै भयो, जस्तो जे भए पनि तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनु होला। फेरि पनि हामी भेट्नेछौँ नयाँ भिडियोको साथ है। यही हो होइन, आजको चाहिँ यात्रा यति नै रह्यो हाम्रो। यस्तो खालको चाहिँ यात्रा थियो आजको चाहिँ। बवाल भयो, जति जे भयो भने दामी दामी चाहिँ भयो है त। ल ल, बाई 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 गर्दै भाइ, यता हेर्न, यता हेरेर बाई बाई गर्दै न यार। ल बाई बाई गऱ्यो, अनि उता म्याडमहरूले पनि बाई बाई गरिन् है त। ल
माछा त्यसले पनि त्यही टार्गेट गरेको, सट्टै बुलबुल गरेको थियो।
तपाईँहरूमध्ये चाहिँ कसैलाई घुम्न आउनु मन छ भने चाहिँ यहाँ घुमेर जानु सक्नुहुन्छ होइन। बुलबुले ताल सुर्खेत होइन, यस्तो खालको देखिन्छ, बब्बालै दामी छ। अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ है, फर्किनु पर्ने हुन्छ। यस्तै हो, जे होस् तालहरू हेऱ्यो। मान्छेहरू थुप्रै छ है धेरै। यस्तो खालको बाटोहरू रहेछ यहाँ, जे होस् दामी छ बाटोहरू चाहिँ है। मोटे मोटे रहेछ है।
यहाँ हेर, यहाँ, यहाँ हेर। यिनी मोटे भेट्टे, यिनी मोटे भेट्टे होइन। यिनी पुन्टे, अर्को पुन्टे ऊ त्यहाँ बसेछन् है, त्यहाँ बसेछन्। ल मम्मीसँग जाऊ है, है मम्मी खै जाऊ, जाऊ मम्मी जाऊ। मम्मीहरू चाहिँ उहाँ हुनुहुँदैछ साथी। भयो। लामै हाल्ने भिडियो त।
अब टिकटक बनाऊ। अन्त बुलबुला छिरेछ क्या दिदी।
मम्मा।
हजुर।